आदरणीय दर्शकवृन्द नमस्कार। त नुवाकोटे श्याम क्षितिजको तर्फबाट नुवाकोटे श्याम क्षितिजले आज यो हाम्रो तामाङ समुदायको घेवा संस्कार अन्तर्गत लामाले गरिने घेवा संस्कार अन्तर्गत म कुराकानी गर्न गइरहेको छु। अरू भाइ पनि छ। म यहाँ दार्मी सुर्यगढी छ, यो हाम्रो तामाङ हेरिटेज दार्मीमा यो हाम्रो बुवाको चाहिँ अन्तिम घेवा संस्कार हुँदैछ। यसबाट के प्रश्न हुन्छ भने हाम्रो लामाजीहरू चाहिँ दुई प्रकारको हुन्छ भन्ने कुरा यहाँबाट प्रश्न थाहा हुन्छ। यहाँ एक थरी लामाहरूले त तपाईँको के छ भनेर भन्दाखेरि ढसाङ बनाउने र ढसाङको अगाडि नै, ढसाङको लामाभन्दा अगाडि चाहिँ उहाँहरूको चाहिँ होइन पूजाआजा गर्ने हुन्छ। तर हाम्रो चाहिँ लामाको अगाडि सामुन्ने नै, लामाको सामुन्ने नै म लामा गुरुसँग कुराकानी गर्ने गर्छु। म तपाईँहरूलाई यहाँ देखाउँछु। यहाँ माथि देवता हुन्छ है, यहाँ देवता, यहाँ थाङ्को राखेको छ, यहाँ देवता बत्ती बालिन्छ, यहाँ माथि ठ्याक्कै आकाशमा र त्यहाँभन्दा माथि यो हाम्रो यज्ञ जस्तो बनाएर तपाईँको यो स्वयम्भू आकारको चैत्य आकारको बनाइन्छ। अब यसबारे चाहिँ हाम्रो लामा गुरुजीसँग म थोरै मिनट कुराकानी गर्छु। पहिला म तपाईँलाई यहाँ घुमाएर होइन यो दृश्य देखाउँछु। यो चाहिँ यसलाई ठेङ्गुर भनिन्छ तपाईँको होइन, जग्गा जस्तो बनाएर 1 2 3 4 5 6, 1 2 3 4 5, छवटा। यो सालको लुङ्गुरा होइन, सालको भयो सम्भव सालको होइन लुङ्गुराहरू तर यहाँ चाहिँ कटुसो लुङ्गुरा छ। यहाँ हाम्रो बुवाको चाहिँ हाम्रो चाहिँ घेवा संस्कार अन्तिम कार्य हुँदैछ। हाम्रो लामा गुरुसँग यसबारेमा चाहिँ म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यस्तो हुन्छ हामीले ठेङ्गुर, यसलाई ठेङ्गुर भनिन्छ, सालको लुङ्गुरा अथवा तपाईँको हरेक कुराहरू। यसबारे अलिक बताइदिनु न हाम्रो दर्शकवृन्दहरूलाई, यो हाम्रो यो गरिने घेवा विधि त्यो जुन अब मैले धेरै ठाउँमा देखाएको छु, हाम्रो चाहिँ अलिक फरक तरिका छ। जुन अरू लामाहरूले चाहिँ तपाईँको हाम्रो यो ढसाङको भन्दा अगाडि चाहिँ देवताहरू राखिन्छ होइन। तपाईँको चाहिँ तपाईँहरूले कार्य गर्दाखेरि चाहिँ ठ्याक्कै आफ्नो सामान्य छ। यसबारे अलिक प्रश्न बताइदिनु हाम्रो दर्शक।
हाम्रो सिटु भएर अगाडि राख्नुपर्ने, सिटु तलसी गर्नुपर्ने, सिटुलाई चाहिँ हाम्रो अगाडि राख्नुपर्छ।
हजुर हजुर हजुर
निङमोको चाहिँ पछाडि हुन्छ होइन।
हजुर हजुर
हाम्रो सिटु अब हाम्रो त यो सिटु पनि 3-4 थरी सिटु हुन्छ, तर हाम्रो चाहिँ सिटु नै पऱ्यो पहिला, जुन तङ्बुदेखि नै हाम्रो भेट।
हजुर हजुर हजुर
त्यसो भएर अनि हाम्रो अगाडि यो सबै कुरो अगाडि राख्नुपर्छ, लघुहरू ढङ्गाहरू सबै कुरो अगाडि राख्नुपर्छ।
हजुर हजुर ए
हाम्रो पछाडि मिल्दैन त्यसरी
त्यो त अन्त तपाईँको यो थाङ्कोहरू पनि मैले अहिले तपाईँको ढसाङमा जस्तै देखिरहेको छु, थाङ्कोहरू होइन अलिअलि राखिन्छ सबैको। तर अरू लामाले गर्दाखेरि चाहिँ उनीहरूको त तपाईँको थाङ्कोहरू आफ्नो पछाडि राख्ने र लामाको ठिक सामुन्ने नै अगाडि नै देवताहरू राखिन्छ होइन, सबै कुरो बत्ती बाल्ने त्यहीँ सबै।
त्यता राखिन्छ।
हजुर हजुर।
हाम्रो त
तपाईँहरूको चाहिँ मैले अनुरोध देखेँ कि तपाईँहरूको सामान्य यस्तो यो चैत्य स्तूप आकारको सब यहाँ यो ठेङ्गुर भन्छ, यो गुवाहरू राख्नु भएको छ।
अब क्याउ कुरकुरी बनाउनुपर्छ, त्यो बौद्ध माइकी भने भ्याउ कुरकुरी भन्छ हाम्रो यहाँ, भ्याउ कुरकुरी भनेर त्यहाँ बनाउनुपर्छ।
हजुर
त्यहाँ बत्ती बाल्ने भने भरे त्यहाँ बालिन्छ बत्ती।
हजुर हजुर। अब उनीहरूको चाहिँ अगाडि बाँडिन्छ।
अब
त्यही भएर मैले अलिकति अनुरोध लगाएर तपाईँ सोधेँ, जुन तपाईँहरूको बाजे बराजुको पालादेखि नै यही हो।
यही हो हाम्रो त।
हजुर
अब हाम्रो गुरु छैन, हाम्रो त पहिले तङ्बुदेखि नै हाम्रो आफै गुरु, कसैले पढाएन।
हजुर हजुर
हाम्रै बाजेबाट जुजु बराजु कहिलेदेखिको अब भनौँ न यो त्यसो भन्छन्।
हजुर हजुर हजुर
अब हाम्रो के थाहा र होइन, हामी त भर्खरको मान्छे पऱ्यो। अब भर्खर भनौँ भने त अब 70 वर्ष पुग्ला भने मतलब अब हाम्रो जब यो सृष्टि जन्मेदेखि नै हाम्रो चाहिँ लामा रे, अनि हाम्रो गुरु छैन।
हजुर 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 गुरु छैन।
हाम्रो अब हाम्रो वहीँदेखि नै पढाउँदै पढाउँदै के अरे बाजेले छोरालाई, छोरालाई नातिलाई, नातिलाई पनातिलाई भन्दै हाम्रो त्यही सिस्टममा हाम्रो त्यही।
हजुर। यसबाट के प्रश्न हुन्छ भने हाम्रो लामा नै दुई थरीको दुई प्रकारको हुँदो रहेछ भन्ने कुरो यहाँ प्रश्न हुन्छ।
निङमा र सिटु हुन्छ भेद।
हजुर हजुर। उहाँ हो, त्यही त उहाँहरूले गरिने कार्य र उहाँहरूले गरिने कार्य र तपाईँहरूले गरिने कार्यमा फरक।
किनभने यसो भने आखिर किन भन्दा यसो नि तपाईँ, किनभने अब हाम्रो आफ्नो जाने बाटो बेग्लै भयो भने आखिर गुरु त एउटै हुन्छ नि, एउटै हो गुरु।
हजुर, गुरुदेव। हजुर
त्यही भएर हाम्रो चाहिँ अब निङ्मोले अब त्यो यसो नाच्ने ओर्ने पनि त्यो के अरे फरक पर्छ।
हजुर
अब यो भनौँ न के अरे मदङ सदङ गरिँदैन उनीहरूको।
हजुर
हाम्रो अब थाहा गर्नुपर्छ, हाम्रो थाहा गर्छ हाम्रो केटीले चाहिँ।
हजुर। अनि पहिला चाहिँ हाम्रो यो तामाङहरूको चाहिँ तपाईँको मैले देखेअनुसार तपाईँहरूले नै तपाईँको बाजेहरूले गरे अनुसार पहिला पहिला हाम्रो तामाङको 7 दिने बराखी गर्ने चलन थियो होइन। अनि त्यसपछि 3 दिने झारियो, 3 दिनपछि अहिले 24 घन्टे भन्न थालेको छ नि। यो चाहिँ अलिकति हाम्रो दर्शकवृन्दहरूलाई प्रश्न पारिदिनु होला।
अनि यसो नि तपाईँको अब किन भन्दा अब त्यो हाम्रो खास गरी हो भने अब हाम्रो यो नुन बार्ने भन्ने चलन होइन होइन।
हजुर हजुर हजुर
बाउ मऱ्यो भनेर लुगा सुगा जम्मै फुकालेर हिँड्नुपर्ने होइन। स्वास्नी मऱ्यो भनेर के लोग्ने मऱ्यो भनेर स्वास्नीले सबै थोक फल्नु पर्ने होइन।
हजुर हजुर
किनभने अब काजक्रिया त गर्नै पऱ्यो होइन।
हजुर पर्छ पर्छ।
तर किनभने अब हाम्रो उहाँ अब सागरमा लगेर उहाँ पोल्दा पोल्दा नै के अरे यहाँ भनौँ न अलिकति केही जुक्तिया घरमा जुक्तने कुरा छ भने चाहिँ हाम्रो आएर काजक्रिया गरे नि हुने, त्यस्तो हाम्रो चाहिँ होइन बाहुन जस्तो होइन।
हजुर हजुर
त्यो हामीले अहिलेसम्म मानिरहेको कुरो भनेको चाहिँ सेतो लाउने हरेक गरेको छ नि।
हजुर
अब केटीमा लोग्ने मऱ्यो भने केटीहरूले अब लुगा फेर्नुपर्ने हरेक गर्ने भने चाहिँ यो बाहुन सिस्टम होइन।
हजुर हजुर
हामी बुद्ध धर्ममा त्यो होइन, हाम्रो कालमा हुँदैन, कालमा गर्नु हुँदैन।
हजुर।
पहिला पहिला त अब कालमा गरियो, अब हामीले देख्यो होइन, हामीले देख्यो, हामीले नै अब भोगियो नि त्यो कुरो होइन।
पहिला पहिला त खान्थे। लामा लिनु जाँदाखेरि तपाईँको भैँसीको मासु नै एक भाग चाहिँ मैले लामा दिएर पुऱ्याउनु जाने चलन।
अब त्यो भएर चलन चाहिँ अब टाउको झुन्नु पर्ने, दुई टाउको झुन्नु भने सबैलाई झुन्नु भने त्यो पनि गरिन्थ्यो, देखे हो भन्दै होइन।
हजुर
तर जस्तो यो त्यो होइन रहेछ अब होइन।
हजुर
अब पछि हेर्दै जाँदाखेरिमा हाम्रो त्यति बेला आलाकाँचो, अब अहिले चाहिँ अब त्यो झन्डै हटाइयो।
अनि यो घेवा गराइ कार्य चाहिँ पहिला 7 दिने थियो। त्यही पनि हाम्रो तामाङहरूको त जहिले मरे पनि जहिले मरे पनि पुसमा गर्ने चलन थियो होइन।
त्यो बेला त्यो चाहिँ यसो हो।
हजुर
मेरो सोचाइमा चाहिँ के भने त्यो जहिले पनि पुछा गर्ने भन्ने चलन चाहिँ नभएर
हजुर
अहिले जस्तो त अब अहिले जस्तो त होइन नि।
हजुर
ऊ भनौँ न, अब हामीले के के भोग्यो भोग्यो नि होइन, भोलि सुत्नु खानु पाएन होइन भन्नु त।
हजुर हजुर हजुर
बाउ मरे आज केले गर्ने, माटोले गरेर भएन, ढुङ्गाको पैसाले हुँदैन होइन भन्नु।
हजुर। सो साथमा जुटाउनु पऱ्यो, लाग्छ।
सबै जुटाउनु पऱ्यो नि त।
हजुर त्यही त।
स्टिमर आउँछ, खानदिनु परेको, अनि खानदिनुलाई त जुटाउनु त परिहाल्यो।
हजुर पऱ्यो।
अनि अब खेपमा जाने, कुल्ली काममा जाने, हरेक गरेर अनि जुटाएर गर्ने त्यो भएर हुन्छ
हजुर। अलि 7 दिने थियो पहिला, अनि अहिले चाहिँ घटाएर 3 दिनमा आउँछ। यसबाट अलिक प्रश्न पार्दैन।
होइन। त्यो यसो 7 दिने 3 दिने भयो आखिरी जति त्यो त सक्यो भने जति जति गरेर नि हुन्छ
हजुर
होइन, जति गरेर नि भयो नि भएन।
हजुर हजुर
आफ्नो बाउ मरे, आफ्नो बाउ मरे, आमा मरे, आफ्नो भन्नु अब श्रीमती मरे भयो भने, आफ्नो बच्चा बुच्ची जो मऱ्यो भयो भने उसलाई म सेवा गरिरहन्छु भने जहिले जतिखेर पनि पाइरहन्छ त्यो कुरो, के फरक परेन।
हजुर
किन भन्दा गर्ने गर्नै पऱ्यो। 24 घन्टे गर्ने उही हो, के अरे आखिर 7 दिने गर्ने हो, 15 दिने गर्ने उही त हो नि, कि होइन?
हजुर हजुर हजुर।
आखिर हुन त त्यही हो नि।
अनि अहिले हाम्रो तामाङहरूमा 49 गर्ने कार्य छ, यसबारे अलिक प्रश्न पारिदिनु गुरुजी।
यो पनि अब पछि, यो पनि पछि निस्केको पछि निस्क्यो हो यो।
हजुर हजुर
अब अहिले 49 गरेर राम्रो भन्छ होइन, त्यो मेरो हिसाबमा चाहिँ।
हजुर हजुर हजुर
किनभने यो 49 गर्ने वसन्त गर्ने भनेर बाहुनको
हजुर हो।
हो क्या नि,
फेरि हाम्रो तामाङदिहरू तपाईँको चाहिँ यो घेवा सके पनि 49 गर्ने, 49 वर्ष वर्ष दिनसम्म बाँच्नु खास भन्ने भने त्यो 49 यो वर्ष दिन बाँच्ने त वर्ष वर्ष दिनमा तपाईँको यो बाहुनले श्राद्ध गरेर गर्नुपर्ने होइन। हाम्रो लामाजीहरूलाई पनि 2-4 पैसा आय आम्दानी भइरहने होइन।
होइन त्यो बत्ती आम्दानी भन्दा नि अब जजमानले गर्छु भने त आफ्नो नगर भन्ने कुरो भयो नि त, हो क्या भन्नु त होइन।
के हो के
जजमानले म मेरो बाबुको मेरो आमाको सेवा गर्छु भनेपछि नगर भन्ने कुरो भयो नि त, हो क्या नि।
हजुर हो, त्यही त। कि बार्ने कि वर्ष दिनसम्म बार्ने भएन, तर वर्ष सक्छ भने वर्ष वर्ष दिन हाम्रो लामा गुरु बोलाएर चाहिँ पुरोहित बोलाएर चाहिँ यो चाहिँ वार्षिक श्राद्ध गर्नुपर्छ।
अन्त गरे हुन्छ भन्ने हुन्छ, किन उहाँले गर्छु गर्छु भने पाइन्छ, गर्नुपर्छ भनेर लामाले भन्दैन, हो कि होइन?
हजुर भन्दैन।
लामाले गर्नैपर्छ भनेर भन्दैन, गर्छु भने पाइयो।
हजुर हजुर पाइयो।
अब जुन यो अहिले तपाईँहरूले यो हाम्रो यो संस्कार गर्दै आइरहनु भएको छ र यो बाबुबादेखि चलन गरिरहेको अलिकति फेरबदल भएको छैन त अलिक प्रश्न पारिदिनु होला।
हजुर,
फेरबदल अलिकति तलमाथि गर्नुभएको छैन।
फेरबदल भनेर चाहिँ यो अब काठमाड हटाइयो होइन।
हजुर हजुर
पहिला अब 13 दिनबाट तल हुँदैन थियो, 13 दिनबाट बरु माथि अब तपाईँले भने जस्तै अब पुसतिर होइन, माघमा मान्छे मर्छ नि पुसमै गरिन्थ्यो, तर त्यो थाहा पाइयो हामीले अलिअलि।
हजुर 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 हजुर
हामी त अब केटी त्यो बेलामा अब हामी नै जानकार भइसकेपछि चाहिँ त्यही हो। अब जजमानले अब भनौँ अब एक दुई घर मात्रै भयो त हामीले जे भन्यो उयो गर्न सकिन्थ्यो।
हजुर
अनि त जजमान धेरै छ अनि सबैको चित्त बुझाउनु सक्दैन।
हजुर हजुर हजुर
कोही भन्छ कि बाउ मर्दा पनि नबार्ने हुन्छ कहीँ भन्छ कोही, हो क्या भन्नु।
हजुर
कोही अब होइन अब यो चलन गर्नु हुन्छ कि मिल्छ कि मिल्दैन भन्दा अब त्यो वेदमा यहाँ लोग्ने मऱ्यो भने लुगा फाल्नु पर्छ भन्ने छैन, नुन मार्नु पर्छ भन्ने छैन होइन।
हजुर हजुर
अब त्यो बाउ मऱ्यो भनेर सेतो ला भन्ने त्यो होइन, छैन, त्यो
हजुर। हाम्रो त्यो जुन हाम्रो यो पुस्तकमा नै हाम्रो त्यो नुन बार्ने भन्ने चलन पनि छैन।
छैन छैन। त्यो नुन बार्ने भन्ने यहाँ फलाना ठाउँमा नुन बार भनेर बाउ मऱ्यो भनेर आमा मऱ्यो भनेर नुन बार भन्ने छैन।
हजुर। हाम्रो घेवा जुन मान्छे मर्छ, मान्छे मरेपछि तपाईँ हाम्रो घेवा संस्कार कति दिनमा सुरु हुन्छ यो चाहिँ बताइदिनु होला।
सुरु त त्यही भन्दैछु कि अन्त अब कोही भन्छ अब 6 दिनमै गरौँ भन्छ, अब 7 दिनको दिन सकौँ, 7 के भनौँ अब 7 छाकमा खाउँ, 13 छाकमा, 7 दिनमा 13 छाक पुग्छ होइन।
हजुर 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 हजुर
होइन कोही 13 दिनसम्म 13 दिनमै सक्नुपर्छ, 13 दिन मात्रै गर्नुपर्छ भन्छ कोही होइन।
हजुर हजुर
होइन कोही अब भनौँ हिलसङ गरेर हिलसङ गरेपछि खाने भन्छ कोही, कोही अब 49को बढी गर्ने 49मा गर्ने हुलसङ गरेर भनेर भन्छ कोही।
हजुर।
अब कसो कुरा सुन्ने कसो सुन्ने भए चाहिँ त्यो।
घेवा संस्कारबारे बताइदिनु भयो हाम्रो सोनाम लामाज्यूले, धेरै धन्यवाद है। आगामी दिनमा तपाईँसँग फेरि पनि विशेष यस्ता कुराहरू गर्नेछु भन्दै अहिले बिदा हुन चाहन्छु। हस्, धन्यवाद है, नमस्कार।
हस् हस्।
अहिले 10 मिनट है। कुरा कस्तो लाग्यो यो तामाङ ह्याङला रिम्टी अन्तर्गत तपाईँको हाम्रो यो घेवा संस्कार हाम्रो सुर्यगढी 4 यो दार्मीमा हुँदैछ। हाम्रो मितबाको यो लामा सम्बन्धी विशेष गरेर हाम्रो लामाजी आइरहनु भएको छ दुईजना दाजुभाइ है, उहाँलाई मिस गरिरहेको छु। उहाँ एकदम लामा उहाँको डान्स आइरहेको छ भन्दै आफ्नो राय सुझाव कस्तो लाग्यो यो कुरा हाम्रो सोनाम लामा ज्यूसँग गरिएको कुराकानी आफ्नो राय सुझाव राख्नु भन्दा नुवाकोट सानो बिदा हुन चाहन्छु। हजुर, धन्यवाद, नमस्कार।